मकर राशि।
पौष महिनामा मकर राशिको द्वादश स्थानमा सूर्य छ र आफ्नो कुलपितृको ठाउँमा बृहस्पति हुनुहुन्छ। बृहस्पतिले आत्माकारक ग्रह सूर्यलाई देखेको कारणले गर्दा तपाईको जीवनमा भाग्योदय निश्चित छ। जहाँनेरि खुट्टाले हिँडिन्छ, खुट्टाले हिँडेर देवस्थल जानुहोस् एक महिना भनेर भनेको स्थिति छ। चाहे चिसो होस् चाहे हिउँ होस्, चाहे कुनै पनि ठाउँमा तपाईँ हिउँ परिरहेको स्थिति होस्, खाली खुट्टाले तपाईँ महादेवको मन्दिर जानुहोस् र त्यहाँनिर तपाईँले सुनको जलारी वा पहेँलो जलारी वा पित्तलको जलारीबाट चाहिँ जल दिनुहोस् वा जल राखिदिनुहोस् भनेको स्थिति छ। यसो गर्नाले तपाईँको आत्मा साक्षात्कार हुनुहुनेछ र मकर राशिको जीवनमा सबै किसिमका समस्याहरू समाप्त हुनेछन्। तपाईँ मकर राशि, मकरमा शनि बस्नु भनेको शिव शनि हुनुहुन्छ र पौष महिनामा आत्मा तपाईँको उदय हुने समय छ। साक्षात स्वयं शिव आएर तपाईँलाई भेट दिनुहुने समय पनि छ। पञ्चमुखी हनुमानजीले तपाईँलाई भेट्ने समय पनि हो अथवा कुनै ईश्वरीय तत्त्वहरू प्राप्त गर्ने समय हो, तर खाली खुट्टा चाहिँ हुनु पर्यो। द्वादशमा बुध पनि सँगै जानको कारणले गर्दा तपाईँको मन्दिरबाट चप्पलहरू पनि हराउन सक्ने स्थिति देखिन्छ। अथवा तपाईँको यसो भनौँ, तपाईँ चप्पल लाएर मन्दिर नजानुहोस् र तपाईँ टाढाबाटै जाँदै हुनुहुन्छ भने खाली खुट्टा नै जानुहोस्। एक महिना लगातार गएर हेर्नुहोस् र आफ्नो खुट्टालाई हेर्नुहोस्, तपाईँको जीवनमा व्यापक परिवर्तन हुने हुन्छ। म एउटा राम्रो कुरा भन्छु तपाईँलाई। तपाईँ मकर राशिको व्यक्ति यो संसारको इनर्जीमा आइपुग्नको लागि अथवा शनिदेवबाट यो पृथ्वीमा सम्मको यात्राको लागि तपाईँ मात्रै हुनुहुन्छ र तपाईँको सबैभन्दा महत्त्वपूर्ण अङ्ग तपाईँको पैताला हो। तपाईँले पैताला गङ्गाजीमा टेकेर आफ्नी आमाको अनुहार पाउनुभयो, आफ्नी बहिनीको अनुहार पाउनुभयो, आफ्नो श्रीमतीको अनुहार पाउनुभयो वा गङ्गाजी आफ्नो हजुरआमाको अनुहार पाउनुभयो वा कुनै लेडिज स्त्रीको अनुहार गङ्गाजीमा पाउनुभयो भने त्यसै दिन तपाईँको आत्मा साक्षात्कार हुन्छ। तपाईँको सन्तानहरू सन्तानले कहिले पनि दुःख पाउनुहुन्न। र त्यही नै सूर्य भगवानको दृष्टि परेको बेला बिहानको समयमा गङ्गाजीमा सूर्यलाई जल अर्पण गर्नुभयो भने यो पुष महिनामा तपाईँको जीवनमा सर्वाधिक सफलता हासिल हुन सक्ने हुन्छ। भलै शुक्र अस्त होस्, योसँग मायने राख्दैन। तपाईँले के गर्नुभयो, तपाईँले आफ्नो आत्मा साक्षात्कार हुने समयमा चाहिँ ईश्वरलाई कसरी निकट भएर हेर्नुभयो भन्ने कुरा महत्त्वपूर्ण हो। तपाईँ 2-4 लाख महिनामा कमाउनुहोला अथवा देश विदेशको कठिन परिस्थितिमा हुनुहोला अथवा सम्बन्धहरू बिग्रेर अप्ठ्यारो सिचुएसनमा हुनुहोला, कोर्टमा केस होला तपाईँको, अथवा तपाईँलाई राज्य सत्ताबाट चाहिँ गलत्याएर निकालियो होला, निस्किनु भएको अवस्थिति होला अस्ति होइन। त्यो तपाईँ आफ्नो कर्मको कारणले नै गलत्याइएको हो। यसमा त तपाईँले हामी बोल्नु पर्दैन अथवा ईश्वरीय हिसाबमा पनि तपाईँले आफूलाई महसुस गर्न सक्नुहुन्छ।